आज मिति 2083 साल श्रावण 23 गते शनिबार, तदनुसार सन् 2026 अगस्त 8 तारिक, नेपाल सम्बत 1146, श्रावण कृष्ण पक्ष दशमी तिथि। आज राष्ट्रिय भूसंरक्षण दिवस। आज काठमाडौँमा सूर्योदय प्रात 5:28 हुनेछ र सूर्यास्त साँझ 6:51 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूमा आज सुखभावमा बृहस्पति र लाभभावमा राहु ग्रहको प्रभाव रहेको छ। सुरु गरेको काम बीचमै नछोड्नुहोला। सानो मेहनतले पनि राम्रो परिणाम ल्याउन सक्छ। शुभचिन्तकहरू जुट्नाले अप्ठ्यारो ठानिएको काम पनि सम्पादन हुनेछ। कसैले दिएको सुझाव उपयोगी हुन सक्छ, त्यसैले ध्यान दिएर सुन्नु राम्रो हुनेछ। बेलुकातिर मन हलुका हुने वातावरण बन्न सक्छ। विभिन्न परोपकारी काममा प्रवृत्त भइनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा सुखभावमा केतु र लग्न भावमा मंगल ग्रहको प्रभाव रहेको छ। घरको काममा समय बित्न सक्छ। परिवारसँग बसेर गरेको सामान्य कुराकानीले मन रमाउनेछ। साथै पुरानो कुरा मिलाउने मौका पनि मिल्न सक्छ। आफूलाई मनपर्ने कामका लागि पनि केही समय निकाल्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिनमा तृतीय भावमा मंगल ग्रहको पूर्ण दृष्टि प्रभाव रहेको छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। बोल्नुभन्दा सुन्ने बानीले धेरै फाइदा दिनेछ। नयाँ जानकारीले तपाईलाई सही निर्णय गर्न सजिलो बनाउनेछ। कसैसँग भएको भेटले भविष्यमा काम लाग्ने चिनजान बन्न सक्छ। भोगविलासमा खर्च बढ्ने सम्भावना छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा लाभभावमा शनि ग्रहको दृष्टि प्रभाव रहेको छ। खर्च गर्नु अघि एकपटक राम्रोसँग सोच्नुहोला। सानो बचतले पनि पछि काम लाग्न सक्छ, त्यसैले पैसाको सही प्रयोगमा ध्यान दिनुहोला। मनमा ढुकता बढ्ने दिन रहनेछ। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। पछिका लागि राम्रो सम्भावना देखिए पनि तत्काल सोचेको फाइदा नहुन सक्छ। सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूमा शिरमा मंगल ग्रहको दृष्टि प्रभाव र केतु ग्रहको उपस्थिति रहेको छ। आफ्नो निर्णयमा विश्वास राख्नुहोला। अरूको कुरा सुन्ने राम्रो भए पनि अन्तिम निर्णय आफ्नो सोचअनुसार गर्नु उपयुक्त हुनेछ। जोखिमपूर्ण वा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। आत्मविश्वासले धेरै काम सजिलो बनाउनेछ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा शनि र चन्द्रमा ग्रहको उपस्थिति रहेको छ। सोचेर मनलाई थकाउनु आवश्यक छैन। एउटा काम पुरा गर्दै अघि बढ्नुभयो भने दिन सहज हुनेछ। घरको वातावरण पनि तपाईँको पक्षमा रहने देखिएको छ। घुमफिर तथा मनोरञ्जनको समय छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। अतिथिका रूपमा सत्कार पाइएला। तुला राशि। तुला राशि हुनेहरूमा आजको दिन व्ययभावमा शनि र चन्द्रमाको पूर्ण दृष्टि प्रभाव रहेको छ। साथीभाइसँग भेटघाट हुन सक्छ। सामान्य कुराले पनि मन खुसी बनाउन सक्छ। साथै नयाँ चिनजानले राम्रो सम्बन्धको सुरुवात गराउन सक्छ। सबैसँग नम्र व्यवहार राख्नु राम्रो हुनेछ। प्रतिस्पर्धामा पछि परिने भयले सताउनेछ। तापनि द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा शिरोभावमा मंगल ग्रहको पूर्ण दृष्टि प्रभाव रहेको छ। काममा तपाईँको लगन देखिने दिन छ। जिम्मेवारी पूरा गर्दा अरूको विश्वास पनि बढ्नेछ। हतार नगरी आफ्नो लयमा अघि बढ्नु राम्रो हुनेछ। काममा केही अलमल तथा ढिला सुस्ती हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गरे पनि लक्ष्य प्राप्त गर्न सफल भइनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा केन्द्र भावमा चन्द्रमा र शनि ग्रहको प्रभाव रहेको छ। साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। नयाँ कुरा सिक्ने मन बढ्नेछ। पढाइ, तालिम वा ज्ञानसँग सम्बन्धित काममा समय दिनुभयो भने राम्रो अनुभव मिल्नेछ। सिकेको कुरा पछि काम लाग्न सक्छ। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पार्ने हुँदा सजग रहनुहोला। मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिनमा छैठौँ भावमा बुध र पञ्चम भावमा मंगल ग्रहको प्रभाव रहेको छ। मिलेर गरेको काम सजिलै पुरा हुन सक्छ। आफ्नो कुरा स्पष्ट रूपमा राख्नुहोला र अरूको कुरा पनि ध्यान दिएर सुन्नुहोला। समझदारीले सम्बन्ध बलियो बनाउनेछ। शत्रु र प्रतिस्पर्धीलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा अष्टम स्थानमा शनि ग्रहको पूर्ण दृष्टि रहेको छ।
पुरानो योजना फेरि अघि बढाउने समय आएको छ। धेरै ढिला नगरी आवश्यक काम सुरु गर्नु राम्रो हुनेछ। निरन्तर प्रयासले राम्रो बाटो देखाउनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने उठ्नुपर्ने रकम हातलागी हुनेछ। कृषि, पशुपालन तथा व्यापारमा मनज्ञ लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा बृहस्पति र छैठौँ भावमा शुक्र ग्रहको बलियो प्रभाव रहेको छ। आफ्नो रुचिको काममा समय दिन सकिनेछ। मनमा आएको नयाँ सोचलाई बिस्तारै अगाडि बढाउनुहोला। आफूले गरेको कामबाट सन्तुष्टि मिल्ने सङ्केत रहेको छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। दे, दो, चा, ची अक्षरबाट नाम आउनेहरूको लागि 24 देखि 27 वर्षको समय भाग्य उदयको हो। यसमा धान्यका ग्रहले राम्रो ठाउँमा टेकाउनेछ। विवाह र विदेशको लागि राम्रो अवसर आउनेछ। 27 देखि 31 सम्मको समयमा विवाहको लग्न जोड्ने छैन। 31 वर्षदेखि 36 वर्षसम्मको समयमा जग्गा जमिन किन्ने योग रहनेछ। पारिवारिक सन्तोष पनि मिल्नेछ। 36 देखि 42 वर्षको समयमा उल्का ग्रहको प्रभावले पारिवारिक तनाव बढाउन सक्नेछ भने मुद्दा मामिलाको समेत सम्भावना रहनेछ। 49 वर्षसम्म सिद्धा ग्रहको प्रभाव रहनेछ। यो समयमा जग्गा जमिन किन्ने र घर बनाउने योग साथै सन्तानको माध्यमबाट वैदेशिक यात्राको समेत योग रहन सक्छ। तपाईँको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।